भोलिदेखि फेरि पनि अर्को एउटा ठुलो आइपिओ आउँदैछ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कति किता निष्कासन गर्दैछ, किता कति तपाईले भर्नुपर्ने हुन्छ, त्यसैगरी लगानी गर्दा कति फाइदा हुन्छ र वित्तीय अवस्था के कस्तो रहेको छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र कम्पनी रहेको छ Guardian Microlife Insurance Company Limited, Insurance Company Limited रहेको छ र यो वर्षकै सबैभन्दा पहिलो आइपिओ पनि रहेको छ। र यसले चाहिँ पहिलो चरणमा गार्जियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पहिलो चरणमा चाहिँ विदेशी लगानीकर्ता अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसैगरी दोस्रो चरणमा अब सर्वसाधारणको लागि अर्थात् तपाईँ हामीको लागि चाहिँ यसले चाहिँ निष्कासन गर्दैछ। त्यसैगरी आफ्ना कर्मचारीहरूको लागि चाहिँ 67,500 किता निष्कासनको लागि चाहिँ छुट्याएको छ भने त्यसैगरी म्युचुअल फन्डको लागि चाहिँ 1,12,500 किता चाहिँ यसले छुट्याएको छ। त्यसैगरी अब अरू बाँकी यसबाहेकको 18,45,000 किता चाहिँ हामी सर्वसाधारणको लागि निष्कासन गर्दैछ। त्यसैगरी कतिजनालाई चाहिँ 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने 1,84,500 जनालाई चाहिँ 10-10 किता पर्नेछ। योभन्दा अगाडिको मौली लघुवित्त वित्तीय संस्थाको एफपिओमा मात्र 47,000लाई परेको थियो भने यस पटक यो गार्जियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ 1,84,500 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने तपाईँलाई चाहिँ 10 किता पर्न सक्छ र तपाईँ 1,84,500 जनाभित्र चाहिँ पर्न सक्नुहुनेछ। त्यसैगरी अब कुरा गर्ने हो भने कति तपाईँले भर्ने त, त्यसैगरी लगानी कति चाहिन्छ भन्ने कुरा गर्ने हो भने 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ र तपाईँले मात्र 10 किता भर्नुहोला, त्योभन्दा बढी पर्दैन। अनि त्यस पछाडि तपाईँको लगानीको कुरा गर्ने हो भने 1000, तपाईँले यदि 10 किता भर्दै हुनुहुन्छ भने मात्र 1000 तपाईँले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसैगरी अब कुरा गरौँ वित्तीय अवस्था। यसको वित्तीय अवस्था हेर्ने हो भने आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ कुमारी क्यापिटल लिमिटेडले रहेको छ, यसले चाहिँ सम्पूर्ण जिम्मा लिएको छ। त्यसैगरी इपिएसको कुरा गर्ने हो भने 0.34 रहेको छ। त्यसैगरी बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ यसको कुरा गर्ने हो भने 134 रुपियाँ रहेको छ। र रेटिङको कुरा गर्ने हो भने केआर रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो, जसमध्ये केआरएनपी BB- rating प्रदान गरेको छ र BB- rating भनेको मध्यम जोखिम भन्ने बुझिन्छ। यो Guardian Microlife Insurance Company Limited मध्यम जोखिममा रहेको छ भनेर बुझिन्छ। धेरै रिस्की पनि छैन, धेरै राम्रो पनि छैन भन्ने बुझिन्छ, मध्यम खालको रहेको छ भन्ने बुझिन्छ। त्यसैगरी कार्यको कुरा गर्ने हो भने कार्य सञ्जाल यसले चाहिँ सञ्चालन चाहिँ 2080 सालबाट चाहिँ यसले कार्य सञ्चालनमा ल्याएको थियो र 2079बाट चाहिँ 79मा चाहिँ स्थापना भएको थियो भने काम यसको अपरेसन सुरु चाहिँ 2080 सालबाट भएको हो भने नेपालको पहिलो लघु बिमा कम्पनी रहेको छ। नेपालको पहिलो लघु बिमा कम्पनी। त्यसैगरी यस वर्षको सबैभन्दा पहिलो आइपिओ पनि Guardian Microlife Insurance Company Limited रहेको छ। त्यसैगरी यसको मुख्य अफिसको कुरा गर्ने हो भने विराटनगरमा चाहिँ यसको मुख्य अफिस रहेको छ भने शाखा चाहिँ 24वटा रहेका छन्। यसले चाहिँ 24वटा शाखा चाहिँ सञ्जाल विस्तार गरेको छ। त्यसैगरी पेड अप क्यापिटलको कुरा गर्ने हो भने 75 करोड चाहिँ यस Guardian Microlife Insurance Company लिमिटेडको चाहिँ क्यापिटल रहेको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा अब कति यसमा चाहिँ कारोबार हुनेछ यसको कुरा गर्ने हो भने यसको ओपनिङ रेन्ज चाहिँ 134 रुपियाँबाट सुरु हुनेछ। त्यसैगरी 134 रुपियाँभन्दा माथि र प्रति सेयर नेटवर्थको 3 गुणा हुने गरी 301 रुपियाँ बिचबाट यसको चाहिँ ओपनिङ रेन्ज हुनेछ। 134 रुपियाँभन्दा माथि भने 301 बिचमा चाहिँ हाम्रो यो चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ हुनेछ। सुरुमा चाहिँ ओपनिङ लिस्टेड हुँदाखेरि सुरुमा ओपनिङ हुनेछ भनेपछि तपाईँले बुझ्नुहोस् एकदम राम्रो कम्पनी रहेको छ। सेकेन्डरी मार्केटमा चाहिँ इन्सुरेन्स कम्पनीहरूले चाहिँ राम्रो पर्फर्म देखाइरहेका छन् भने यो गार्जियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीले पनि राम्रो चाहिँ पर्फर्मेन्स दिनेछ, राम्रो प्रोफिट तपाईँहरूलाई दिनेछ। र अनुमानको कुरा गर्ने हो भने तपाईँलाई चाहिँ यस कम्पनीले कति फाइदा दिन्छ यसको कुरा गर्ने हो भने 500 देखि 1000सम्म चाहिँ यसको पुग्ने सम्भावना रहेको छ एक किताको मूल्य। त्यसैगरी तपाईँले यदि 10 किता हात पार्नुहुन्छ भने तपाईँलाई चाहिँ 5000 देखि 10,000सम्म चाहिँ प्रोफिट हुनेछ, फाइदा हुनेछ। त्यसैले एकदम राम्रो कम्पनी रहेको छ। यदि तपाईँले 100 रुपियाँ लगानी गर्नुहुन्छ भने तपाईँले ओपनिङ रेन्ज मिनिमम 134 रुपियाँ रहेको छ भनेपछि तपाईँलाई लगानी गर्ने बित्तिकै 34 रुपियाँ एक कितामा फाइदा भइसकेको छ। त्यसैले तपाईँले चाहिँ यसमा आइपिओ भर्न नछुटाउनुहोला। र कहिले आउँछ भन्ने कुरा गर्ने हो भने यसको पुस 21 गते अर्थात् भोलि आइतबारदेखि चाहिँ यो Guardian Microlife Insurance Company लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसको अन्तिम डेट रहेको छ 24 गतेसम्म चाहिँ हामीले भर्न पाउनेछौँ। त्यसैगरी 10 किताभन्दा बढी तपाईहरुलाई पर्दैन, तपाईले 10 किता मात्रै भर्नुहोला र यो भर्न नछुटाउनुहोला। यदि तपाईले चाहिँ भर्न जान्नुहुन्न भने म मेरो सेयर मार्फत कसरी भर्ने कुरा भिडियो पनि लिएर आउनेछु। र यदि तपाईले चाहिँ आफ्नै घरमा बसेर अनलाइनबाटै आफ्नै मोबाइलबाटै सजिलैसँग आइपिओ चाहिँ आवेदन दिन सक्नुहुन्छ, अर्थात् अप्लाई गर्न सक्नुहुनेछ। Guardian Microlife Insurance Company Limited रहेको छ, इन्सुरेन्स कम्पनी रहेको छ र तपाईले चाहिँ भर्नुहोला। र यही रहेको छ साथीहरू आजको लागि सानो जानकारी भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।